सैनिकको धुल चटाएंगे। भाइ गोर्खाली सैनिक हो को? गोर्खाली सैनिक नेपालीहरूको शान हो, शान। र गोर्खाली सैनिकलाई धुल चटाउनु भनेको नेपालकै शानमा धब्बा मार्नु हो। यो व्यक्ति पहिलेदेखि नै खालि विखण्डनको नीति, पुलिस प्रशासनको जुन राष्ट्रवादी प्रशासनहरू छन् त्यसको विखण्डनको नीति, त्यसको विरुद्धमा खडा हुने। तपाई के चाहनु भइरहेको छ? आतंकवादको फौज नेपालमा खडा गर्न चाहनु भइरहेको छ? आफ्नो घरको अगाडि जुन रोड टुटेको छ त्यसमा तपाईले कार्यकर्ता परिचालित गर्नुभयो र कार्यकर्ता परिचालित गरेर फोकटमा 16-17 जनालाई जेल पठाइदिनु भयो। नागरिकताविहीनले किन मतदान गर्न पाउनु पर्ने? मुसलमानहरूलाई के भन्छन् कि तपाईहरू एकट्ठा भइहाल्नुहोस् र उहाँहरूले आफूलाई तुगलकको सन्तानले जोड्नुहुन्छ आफूलाई। सिके राउतले बिना कुनै बिजनेस, बिना कुनै कमाई 10-11 ठाउँमा घर कसरी बनाइलिए? गरिबसँग 50-50 हजार रुपियाँ उठाएर हामी होटल खोल्छौँ, हामी यो गर्छौँ, बिजनेस प्लान बनाएर गरिबको पैसा 50-50 हजार रुपियाँ, कसैसँग 25,000 रुपियाँ यसरी पैसा उठाएका छन्। त्यो पैसा कहाँ गयो? एकजना विद्यार्थीको नेता छन्, एकजनाले रेप गरेर मायाजालमा फसाएर त्यसलाई छोडेर राखेका छन्। मेरो जीवनीमा एउटा फिल्म बनाइदिनुहोस्, एउटा डकुमेन्ट्री बनाइदिनुहोस्, त्यो व्यक्ति पनि हामीनिर छ। बीपी कोइरालादेखि लिएर प्रचण्डदेखि लिएर उपेन्द्र यादवदेखि लिएर सिके राउतसम्म सबले धोका दिएका छन् र हामीले खालि मात्र युटिलाइज गरेका छन् र धोका दिँदा दिँदै दिँदा दिँदै दिँदा दिँदै आजको दिनमा यस्तो समयमा हामीले पुर्याइसक्यौँ मित्रहरू कि आज हामी आफ्नो राष्ट्रमा बसेर आफ्नो धर्म जोगाउन सकिरहेका छैनौँ। उपेन्द्र यादवदेखि लिएर चाहे सेन्टरमा जति सरकार छन् सब हिन्दू विरोधी हो। नमस्ते मित्रहरू, जय श्रीराम। एउटा ट्रेन्ड भइसकेको छ नेपालमा, विशेष गरेर तराईमा कि आन्दोलन चर्काउने, चुनाव जित्ने, हो हल्ला गर्ने। तपाईँले हेर्नुभएको होला कि भन्दा पछिल्लो 5-10 वर्षदेखि जुन हिसाबले संविधान परिवर्तन भएको छ, त्यो परिवर्तन भएपछि र परिवर्तन जब भएको थियो त्यो बेलादेखि तपाईँ हेर्नुभयो होला कि बारम्बार जहिले चुनाव आउँछ केही न केही मुद्दामा आन्दोलन चर्काउने र यही आन्दोलनको भरमा मान्छेहरूले के गर्छ, जुन नेताहरू छ नेताहरूले आफ्नो राजनीति चम्काउने प्रयास गर्छ र त्यही हिसाबमा लागि परेको हुन्छ। हुन त मित्रहरू हामीले राम्ररी थाहा छ कि नेताबाट हामी सबैजना दुखी नै छौँ, कोही पनि सुखी छैन नेताबाट, किनभने नेताले त्यो हिसाबको कामै गरेको छैन कि जनतालाई सुखी पारोस्। तर पनि यहाँ एउटा ट्रेन्ड के चलाउने प्रयास गरिएको छ, मित्रहरू कि जहिले नि केही न केही बहानामा, माने तपाईँको यदि नाक फुट्छ भने तपाईँ नाकको इलाज गराउनुहुन्छ कि टाउको इलाज गराउनुहुन्छ? डेफिनेटली नाकको इलाज गराउनुहुन्छ। तर यहाँ के छ, राष्ट्रवादी या मधेसको मसिहा भनेर चिनाउने गर्छन् ती नेताहरूले विशेष गरेर नै मधेसलाई लुटेको छ। जसरी कि उपेन्द्र यादवले आउँदाखेरि मधेसका मसिहा मधेसका मसिहा भनेर ब्रान्डिङ गर्यो, तर मधेसलाई सबभन्दा बढी लुट्ने चाहिँ उपेन्द्र यादव नै हो। अब अहिले के भइरहेको छ, सिराहामा एउटा आन्दोलन भइरहेको छ। आन्दोलन पनि के को नाममा त किसानको नाममा आन्दोलन भइरहेको छ। भयो पनि किन आन्दोलन? त्यो एउटा औरही गाउँपालिका छ, त्यो गाउँपालिकामा तपाईँको किसानको नाममा, हालाकि सरकारी पैसा हो, जनताकै पैसा हो, त्यही जनताको पैसाले गहुँको बिउ किनेर ल्याएर राखेको थियो। अब त्यो गाउँपालिका अध्यक्षले मनमानी गर्यो, नौटङ्की गर्यो, ड्रामा गर्यो, अनि त्यो ड्रामाको कारणले के भयो कि त्यहाँ किसानहरूले गहुँलाई लुटिदिए।
जा जा ए ढुक्क न हौ।
ठिक छ, केही छैन, गाउँपालिका अध्यक्ष हिरो बन्छन्, किसानहरूले लुट्छन्, त्यो चलिरहन्छ। गाउँपालिकाको अध्यक्षले के गर्यो कि तपाईँको ती किसानहरूले जसले लुटेका थिए, या मानेर हेर्नुहोस् कि राजनीतिक द्वन्द्व, जुन आफ्नो पार्टीको मान्छे थिएन, जुन कम्युनिस्ट पार्टीको मान्छे थिएन, ती ठगु महतो, त्यसको औरहीको गाउँपालिका जुन अध्यक्ष ठगु महतो नाम हो, उसले के गरे कि जुन आफ्नो पार्टीको मान्छे थिएन ती व्यक्तिहरूमाथि मुद्दा दर्ता गराइदिए। प्रशासनले पनि के गर्यो, आनन फाननमा आएर ती किसानहरूलाई समातेर लगिहाले र लगेर जेलमा कोचिदिए। त्यसपछि हुन्छ मेन ड्रामा त्यसपछि स्टार्ट हुन्छ। जब ती किसानहरूलाई प्रशासनले लग्यो, जेलमा कोच्यो, त्यो बेलाखेरि के गरे, जनमत पार्टीले त्यसको स्ट्यान्ड लियो, अगाडि आयो, अगाडि आएर आन्दोलनको घोषणा गर्यो, मसाल जुलुस गर्यो र त्यसपछि जुन भयो तपाईँले हेर्नु भएको छ, गाडी तोडामतोड भयो,
अगाडि बढ्नु।
तपाईँको ट्रकमा आगो जलाउने भयो।
तपाईलाई किन रोक्नु पर्यो? तपाई रोक्नु पर्दैन थियो क्या? बेकारमा रोक्नु भयो तपाई।
मेरो केही छैन, सब गाडीमा, मोबाइल पनि सबै गाडीमा, गाडी खाली भएन, गइलाग्यो दाइ म।
बस्नु बस्नु तपाई।
पुलिस कोही आएको छैन अहिलेसम्म यहाँ। पुलिस कोही आएको छैन।
आयो पुलिस आयो।
गाडीमा पुरै आगो बलिरहेको छ दाइ यार। क्या हिँड्न दाइ।
माछ।
के गर्ने हो दाइ?
त्यसपछि जब तपाईँ सिके राउत जुन सुप्रिमो हुनुहुन्छ जनमत पार्टीको, उहाँको फेसबुक स्क्रल गरेर हेर्नुहुन्छ भने अनि तपाईँलाई थाहा लाग्छ कि मेन मुख्य कुरा के हो। यसमा आन्दोलनपछि सिके राउतले के लेखेका छन्, आन्दोलन के लिए एक आदमी भी काफी होता है, बस हिम्मत होनी चाहिए, हिम्मत से बड़ा अस्त्र आज के दुनिया में कोई नहीं बना है। मधेसी वीर इस बार वीरता का मिसाल दिखाएंगे, पूरे नया इतिहास बनाएंगे, बहुत हो गया मधेसियों पर दमन, अब गोर्खाली फौज को धूल चटाएंगे, गोर्खाली फौज को धूल चटाएंगे। यो त त्यही वाला कुरा भइहाल्यो जुन ओबेसीले भन्छ न, ना बाप डरे ना दादा डरे अब हम डरेंगे, त्यो बेला स्टाइल भइहाल्यो न। त म सिके राउतले बताउन चाहन्छु, गोर्खाली फौजलाई तपाई जस्ता कति बाप र कति दादा माने तुरम खानहरू तोप लिएर, AK-47 लिएर, एडभान्स मिसाइलहरू लिएर त्यो बेला पनि आए, त्यो बेला पनि दुनलिया बन्दुकहरू लिएर, तोपहरू लिएर त्यो बेला पनि आए, जुन भनिरहेका थिए न बाप डरेंगे न दादा डरेंगे क्या हम डरेंगे, तिनीहरूलाई गोर्खाली सैनिकले मात्र खुख्रीको भरमा त्यसको बाप पनि हेराइदियो, दादा पनि हेराइदियो र डराइ पनि दियो र आज पनि डर्छन्। तपाईँले मलाई लागिरहेको छ कि गोर्खाली सैनिकको इतिहास तपाईँले पढ्नु भएको छैन। तपाईँ चाहनु भइरहेछ के कि मधेसी समाजलाई, मधेसी गरिब मधेसी समाजलाई उचालेर राजनीति चम्काउँछु, लडाइदिन्छु। र तपाईँको अहिलेसम्म इतिहास के छ? यदि सिके राउतको तपाईँ इतिहास हेर्नुहुन्छ भने मित्रहरू, मधेसलाई विभाजन गरेर अर्को देश बनाउने भनेर नाराका साथ आएका थिए, विखण्डनकारी नीतिका साथ आएका थिए कि देशलाई टुक्रा पार्ने, देशलाई टुक्रा पार्ने नियतका साथ आएका थिए। कोचाए 10 चोटि 20 चोटि जेल भोग्नु पर्यो, पिटाइ पनि पर्यो, राम्ररी उहाँहरूलाई बजाउनु पनि भयो नेपाल प्रहरीले। र त्यसपछि उहाँको दिमागमा घुस्यो कि भाइ अब म जित्न सक्दिनँ, त्यसपछि सरेन्डर बोलिदिए। सरेन्डर बोलेर फेरि पार्टी उद्घाटन गरे। राम्रो छ, लोकतान्त्रिक पद्धतिमा आए। लोकतान्त्रिक पद्धतिमा आएपछि मित्रहरू, फर्स्ट र्याली जुन काठमाडौँमा भयो, तपाईँहरूले पनि त्यो भिडियो हेर्नुभएको होला। सिके राउत आफै स्कर्पियोमा बसेका छन्, भित्र चस्मा वस्मा लगाएर, कोट प्यान्ट लगाएर, र बाहिर गरिबको छोराछोरीलाई, गरिबको छोराहरूलाई टाई कोट लगाएर सी जिनपिङ जस्तो, जसरी एउटा हुन्छ नि, माने तपाईँको रसियाको प्रेसिडेन्टहरू चाहे चाइनाको प्रेसिडेन्टहरू जब गाडीमा अगाडि दुग्रिन्छन् भने बगल बगलमा तिनीहरूको सेक्युरिटी गार्डहरू जसरी कोट प्यान्ट लगाएर रनिङ गर्छन्, त्यो हिसाबले रनिङ गराइरहेका थिए सिके राउतले। र आफूलाई के भन्छन् कि म गरिबको नेता हुँ, म मधेसीको नेता हुँ, दबाउन सकिँदैन। आफूलाई गरिबको नेता भन्ने र त्यही गरिबको बच्चाहरूलाई जसको खुट्टामा राम्रो जुत्ता छैन, राम्रो चप्पल छैन, तिनीहरूले कार्टुन जस्तो कोट प्यान्ट लगाउने र तिनीहरूले पछाडि पछाडि दौडाउने, गाडीको पछाडि पछाडि। आजसम्म नेपालमा हेर्नु, नेपालमा धेरै भ्रष्टाचारी नेताहरू छ मित्रहरू। म तपाईँलाई यो भन्दिनँ कि यो पार्टीको नेता ठिक छ, त्यो पार्टीको नेता, सब उस्तै छन्, कोही पनि ठिक छैनन्। तर म तपाईँले भन्न चाहन्छु मित्रहरू कि जति पनि भ्रष्टाचारी नेता भए पनि आजसम्म सिके राउत जस्तो आफ्नो गाडीको पछाडि पछाडि गरिबको बच्चाहरूले त्यो कोट प्यान्ट नौटङ्की गर्ने कुन नेताहरू छ जसले सेक्युरिटीको तौरमा तपाईँको गरिबको बच्चाहरूले कोट प्यान्ट पहनेर दौडाउँछ? कुन पार्टीको नेताहरू छ? जति भ्रष्टाचारी भए पनि, जति फटाहा नेता भए पनि, जे भए पनि, तर यस्तो कहीँ पनि तपाईँले हेर्नुभयो कुनै पनि पार्टीको नेताले कहीँ पनि तपाईँले हेर्नुभयो कि अगाडि पछाडि त्यसरी दौडाएको र आफूलाई भन्छ कि म गरिबको नेता हुँ? गरिबको नेता त्यसरी हुन्छ? गरिबको नेता एकजना मात्रै थिए तराईमा, त्यो हुन् गजेन्द्र नारायण सिंह। गजेन्द्र नारायण सिंह पछि कुनै पनि यस्ता नेता, उहाँको जुन चेला चपाटीहरू थियो जसले गजेन्द्र नारायण सिंहबाट राजनीति सिकेका छन्, ती पनि नेताहरू यस्ता छैनन् जसले आफ्नो मधेसी स्वाभिमानको प्रतीक बनेर अगाडि आएका छन् या गरिबको प्रतीक बनेर अगाडि आएका छन्। त्यस्तो कुनै पनि नेता छैनन् मित्रहरू। गोर्खाली सैनिकको धुल चटाइने, भाइ गोर्खाली सैनिक हो को? गोर्खाली सैनिक नेपालीहरूको शान हो, शान। र गोर्खाली सैनिकलाई धुल चटाउनु भनेको नेपालकै शानमा धब्बा मार्नु हो। यो व्यक्ति पहिलेदेखि नै खालि विखण्डनको नीति, पुलिस प्रशासनको जुन राष्ट्रवादी प्रशासनहरू छन् त्यसको विखण्डनको नीति, त्यसको विरुद्धमा खडा हुने। तपाईँ के चाहनु भइरहेको छ? आतंकवादको फौज नेपालमा खडा गर्न चाहनु भइरहेको छ? यसरी चल्छ देश? र उहाँ भन्नुहुन्छ कि म साइन्टिस्ट हुँ, नासाबाट काम गरेर आएको छु। नासाबाट काम गरेर आएको व्यक्ति, पढे लेखेको व्यक्ति, पीएचडी गरेको व्यक्ति यस्तो हुन्छ मित्रहरू? इन्जिनियर आफूलाई दम्ब कस्नुहुन्छ कि म हाम्रो टिममा एकदम इन्जिनियर र इन्जिनियरहरू छ। के तपाईँकै टिममा मात्र इन्जिनियरहरू छ? हाम्रो पनि टिममा इन्जिनियरहरू छ र तपाईँको टिमभन्दा ट्यालेन्टेड इन्जिनियरहरू छ, नयाँ टेक्नोलोजी जान्ने इन्जिनियरहरू छ। कम्पिटिसन गर्नुहुन्छ, क्षमता छ क्षमता। खालि बोलेर हुँदैन सिके राउतजी। तपाईँले काठमाडौँमा त्यसरी नौटङ्की गर्नुभयो, गरिबको छोराछोरीले पछाडि पछाडि गाडीको पछाडि पछाडि सेक्युरिटी गार्ड जस्तो दौडाउनु भयो, त्यो एउटा कुरा। तपाईँको जुन फर्स्ट जनकारवाही तपाईँले जुन भन्नुभयो, पहिलो जनकारवाहीमा तपाईँको घरको अगाडिको रोड बनेन अनि मान्छेहरूले पठाइदिनु भयो कि भाइ गएर सरकारी कर्मचारीलाई पिट। कुनै अरू ठाउँको यदि कुनै गरिबको घरको या कुनै आम जनताको घरको अगाडिको जहाँ रोड टुटेको थियो त्यहाँ यदि तपाईँले पठाउनुहुन्थ्यो कि यी व्यक्तिहरूको घर टुटेको छ, म कारवाही गरिरहेको छु भने हामी बुझ्थ्यौँ कि हो यो एउटा कारवाही भयो। तर तपाईँले आफ्नो घरको अगाडि जुन रोड टुटेको छ त्यसमा तपाईँले कार्यकर्ता परिचालित गर्नुभयो र कार्यकर्ता परिचालित गरेर फोकटमा 16-17 जनालाई जेल पठाइदिनु भयो, जेल पठाइदिनु भयो। र सेकेन्डरी औराही गाउँपालिकामा जुन भयो, अहिले जुन आन्दोलन चल्दैछ त्यो आन्दोलनमा पनि कतिवटा गरिबको छोराछोरी जेल जीवन भोग्नु पर्यो। तपाईँ त जितेर नेता बन्नुहुन्छ, तपाईँ जितेर नेता बन्नुहुन्छ, तर यी गरिबका छोराछोरी वर्षौसम्म अदालतको चक्कर काटिरहन्छन्, आफ्नो पैसा बर्बाद गरिरहन्छन्। यसरी चल्छ? र तपाईँ भन्नुहुन्छ म पढे लेखेको मान्छे हो, पढे लेखेको मान्छेको यसरी हुन्छ तरिका, काम गर्ने तरिका? म तपाईँले अर्को फोटो हेराइदिएको छु मित्रहरू। 3 नम्बर बुँदामा लेखिएको छ मित्रहरू कि नागरिकताविहीनले पनि मतदान गर्न पाउनु पर्ने। नागरिकताविहीनले किन मतदान गर्न पाउनु पर्ने? एकातर्फ यिनको पार्टीको जुन उपाध्यक्ष छन्, फर्स्ट नम्बरको उपाध्यक्ष, यिनको दाहिने हात र बायाँ हात भन्न सकिन्छ, जुन यिनको दाहिने हात छ त्यसले आएर के भन्छ कि हामी तुगलकको सन्तान हौ, मधेसी के भन्छ हिन्दू, तराईको हिन्दूहरू आफू आफूमा झगडा गर र मुसलमानहरूलाई के भन्छन् कि तपाईँहरू एकट्ठा भइहाल्नुहोस् र उहाँहरूले आफूलाई तुगलकको सन्तानले जोड्नुहुन्छ आफूलाई। एउटा व्यक्ति यहाँको उपाध्यक्षले आएर विखण्डनकारी नीतिमा हिन्दू समाजलाई बाँट्ने र मुसलमान समाजलाई एकट्ठा गर्ने नीतिको तर्फ अगाडि बढेर कुराहरू राख्छन्।
यहाँ पे सिर्फ हिंदू महाराजाओं ने शासन नहीं किया, यहाँ पे मुसलमानों ने भी हुकूमत की है। यहाँ पे यदि राजा जनक ने हुकूमत किया है, यहाँ पे यदि राजा सिद्धोधन ने हुकूमत किया है, यहाँ पे यदि राजा हरि सिंह देव ने हुकूमत किया है, यहाँ पे राजा विराट ने हुकूमत किया है, यहाँ पे दंगी शरण ने यदि हुकूमत किया है, तो यहाँ पे गयासुद्दीन तुगलक ने भी हुकूमत किया है, यहाँ पे सुल्तान शमसुद्दीन ने भी हुकूमत किया है। यहाँ तो यहाँ काठमांडू तक पूरा के पूरा कब्जा किया है। और पृथ्वी नारायण शाह को सबसे पहले युद्ध कला सिखाने वाला कोई दूसरा नहीं, वही मुसलमान है। लेकिन जैसे जैसे उसको सिखाया उसी ने सबसे पहले क्या किया, मुसल्टे कटुआ देसी धोती मुसलमानों को कहने का काम वही कम्युनिस्ट वालों ने किया, वही राजावादियों ने किया, वही कांग्रेस वालों ने किया। मेरे भाइयों, 2000
तर त्यही उहाँ के भन्नुहुन्छ कि नागरिकता विहीनलाई पनि भोट दिने अधिकार हुनुपर्छ या दिने अधिकार दिनुपर्छ नेपाल सरकारले। किन दिनु पर्यो? के जुन रोहिङ्ग्या र बङ्गलादेशी नेपालमा पसिसकेका छन् ती व्यक्तिहरूसँग तपाईँले साँठगाँठ गर्नुभएको छ? हामीलाई त लागिरहेको छ तपाईँले साँठगाँठ गर्नुभएको छ। यदि तपाईँको साँठगाँठ हुन्थेन भने एउटा तपाईँको नेता मुसलमानलाई उचाल्छन्, एकट्ठा गर्छन् र अरू तपाईँ आएर भन्नुहुन्छ कि नागरिकता विहीनले पनि भोट दिने अधिकार पाउनु पर्यो। के हो यो दुवैजनाको साँठगाँठ चाहिँ के हो? यो जुन नागरिकता विहीनलाई भोट दिने अधिकार दिनुपर्दछ भन्ने जुन यो अभिव्यक्ति छ मित्रहरू, यही अभिव्यक्ति उपेन्द्र यादवको पनि छ। उपेन्द्र यादवले पनि केही दिन अगाडि यही अभिव्यक्तिलाई अगाडि लिएर आएका थिए कि नागरिकता विहीनले भोट दिने अधिकार हुनुपर्दछ नेपालमा भने। उपेन्द्र यादव र सिके राउतमा के फरक भयो? उपेन्द्र यादवले भनिरहेका छन् कि नागरिकता विहीनले भोट दिने अधिकार हुनु पर्यो, यता सिके राउतले भनिरहेका छन् कि नागरिकता विहीनले भोट दिने अधिकार हुनु पर्यो। यसले उसलाई गाली गर्छ, उसले यसलाई गाली गर्छ र यहाँ फोकटमा हामीलाई फसाएर, हामी तराईको हिन्दूहरूलाई फसाएर विदेशबाट एनआरएबीको मार्फतबाट पैसा मगाइराख्ने, त्यही गरिबको पैसा मगाएर आफ्नो पार्टी चलाउने र त्यही गरिबमाथि राज गर्ने, त्यही गरिबको बच्चाहरूलाई जेल जीवन भोग्न बाध्य बनाउने, यसरी चल्छ मित्रहरू। र विशेष गरेर जनमत पार्टीका हिन्दू समाजका साथीहरूलाई म भन्न चाहन्छु मित्रहरू, तपाईहरू जेल काट्दा काट्दै काट्दा काट्दै जिन्दगी बिताइदिनुहुन्छ, तर अरूजना बन्छ नेता, अरूजना बन्छ पैसा कमाउने। के तपाईँले कहिले पनि सवाल गर्नुभयो कि तपाईँको जुन अध्यक्ष सिके राउत छन्, ती सिके राउतले बिना कुनै बिजनेस, बिना कुनै कमाई 10-11 ठाउँमा घर कसरी बनाइलिए, प्रपर्टी कसरी किनिलिए? उहाँ त कुनै बिजनेसम्यान होइनन्। जब बिजनेसम्यान होइनन् भने 10-11 ठाउँमा घर कसरी किनिलिए, प्रपर्टी कसरी बनाए? सवाल गर्नुहोस्। तपाईँकै पार्टीका एकजना उपाध्यक्ष विदेशमा जुन इन्जिनियर भएर काम गरिरहेका थिए, गरिबसँग 50-50 हजार रुपियाँ उठाएर हामी होटल खोल्छौँ, हामी यो गर्छौँ, बिजनेस प्लान बनाएर गरिबको पैसा 50-50 हजार रुपियाँ, कसैसँग 25,000 रुपियाँ यसरी पैसा उठाएका छन्। त्यो पैसा कहाँ गयो त्यसको सवाल गर्नुहोस् त्यो इन्जिनियरसँग। यही पार्टीमा एकजना विद्यार्थीको नेता छन्, एकजनाले रेप गरेर मायाजालमा फसाएर त्यसलाई छोडेर राखेका छन्। ती व्यक्तिहरूसँग सवाल गर्नुहोस्। वास्तविक सवाल यो हो मित्रहरू। र जब औराही गाउँपालिकामा यो घटना भएको थियो भने औराही गाउँपालिकामा गएर त्यहाँको गाउँपालिकाको कार्यालय थुन्नु पर्थ्यो, त्यहाँ ताला लगाउनु पर्थ्यो, औराही गाउँपालिकाको जुन अध्यक्ष त्यसलाई उठाएर कुटपिट गर्नु पर्थ्यो। त्यसलाई कुटपिट गरेर यदि 5 जना जेल पनि जान्थ्यो भने केही प्रब्लम थिएन मित्रहरू, केही प्रब्लम थिएन। तर गरिबको घरमा आएर गरिबको ट्रकहरू जलाउने, जब भन्दा भन्दै यतिसम्म पनि आउन सक्छु कि सिके राउतले जुन व्यक्तिलाई सबभन्दा पहिलोपल्ट समातेका थिए, मेरो जीवनीमा एउटा फिल्म बनाइदिनुहोस्, एउटा डकुमेन्ट्री बनाइदिनुहोस्, त्यो व्यक्ति पनि हामीनिर छ। यदि नङ्गा गर्न चाहन्छौ भने सिके राउतलाई यसरी नङ्गा गरिदिन्छौँ। यो झुटो कहानीको पछाडि हामी लाग्ने व्यक्ति होइनौँ, हामी पुरै रिसर्च गरेर। र सिके राउतले नपढे लेखेका गरिब मधेसी हिन्दूहरूलाई पागल बनाउन सक्छन्, तर पढे लेखेका हिन्दूहरूलाई पागल बनाउन सक्दैनन्। हामीलाई राम्ररी थाहा छ सिके राउत को हुन्। यसरी चल्दैन। नेपालमा कुनै पनि नेता नराम्रो होइन, राम्रो होइन भने सिके राउत पनि राम्रा छैनन्। गरिबको छोराछोरीलाई गएर मात्र मुद्दा मुकदमा फसाइराख्ने, तपाईँ जानुहोस् न एकचोटि, लड्नुहोस् न, मुद्दा मुकदमा झेल्नुहोस् न, त्यसपछि तपाईँलाई थाहा लाग्छ कि मुद्दा मुकदमा के हुन्छ। एउटा अझ पोस्टर चलिरहेको छ मित्र, यो पोस्टर हेर्नुहोस्। यो दिल्लीमा जुन किसान आन्दोलन भएको थियो, त्यो किसान आन्दोलन लगभग 1 वर्ष चल्यो, ठिक छ। किसानहरूले आएर धरना दिएका थिए। त्यो किसान आन्दोलनको जुन नेतृत्व छ त्यो राकेश टिकैतले गरिरहेका थिए। यही बीचमा मित्रहरू, यही बीचमा राकेश टिकैतले आएर मित्रहरू आन्दोलनलाई हिंसक बनाए र त्यही हिसाबको आन्दोलन जुन छ त्यो सिके राउतले गरिरहेका छन्। र म तपाईँसँग यो सोध्न चाहन्छु मित्रहरू कि देश जुन छ, देश के फेसबुकबाट चल्छ र टिकटकबाट चल्छ। यदि तपाई सरकारबाट केही चाहनुहुन्छ भने तरिका के हो? तरिका यो हो, सबभन्दा पहिला तपाई प्रेस विज्ञप्ति दिनुहुन्छ, तपाईको जुन मागहरू छ त्यो सिडिओ कार्यालयमा जम्मा गराउनुहुन्छ, सिडिओ कार्यालय मार्फत प्रधानमन्त्री कार्यालयमा जम्मा गराउनुहुन्छ, अल्टिमेटम दिनुहुन्छ, समय दिनुहुन्छ सरकारले काम गर्नको लागि। सरकारबाट यदि जवाब आएन भने त्यसपछि त्यही केही शान्तिपूर्ण कार्यक्रमको घोषणा गर्नुहुन्छ। शान्तिपूर्ण कार्यक्रमले यदि केही भएन भने बिस्तारै बिस्तारै हिंसक कार्यक्रमको तर्फ तपाई अगाडि जानुहुन्छ र जहाँ क्यान्सर छ त्यही क्यान्सरलाई काट्नतर्फ जानुहुन्छ। तर यहाँ के भयो? यहाँ फेसबुकमा पहिले आन्दोलन गर्छन् र फेसबुकमा लेखिदिन्छन्। फेसबुकमा के लेखिदिन्छन् कि हाम्रो यो यो माग छ। के फेसबुकबाट दुनियाँ चल्छ, यो सरकार चल्छ, यो देश चल्छ फेसबुकबाट, या टिकटकबाट यो देश चल्छ कि आधिकारिक तरिकाले जानु पर्यो? म कुनै सरकारको नुमाइन्दा होइन मित्रहरू, त्यसैले म सरकारको पक्षमा या विपक्षमा केही बोल्न चाहदिनँ। तर जुन हिसाबले गरिबको नोक्सानी भइरहेको छ यतातर्फबाट पनि र उतातर्फबाट पनि, उतातर्फबाट लड्ने पनि हाम्रै हिन्दू भाइ हो र यतातर्फ जुन जसमाथि कारवाही भइरहेको छ यो पनि हाम्रो हिन्दू भाइ नै हो। उपेन्द्र यादवले केही दिन अगाडि हाम्रो हिन्दू समाजले बाँट्नको लागि मधेसको मुद्दा, यो मुद्दा र त्यो मुद्दा गरेका थिए र आज पनि त्यही मुद्दामा सिके राउतले पनि आएर हाम्रो हिन्दू भाइलाई बाँट्ने प्रयास गरिरहेका छन्। म हिन्दू समाजलाई मात्र यति भन्न चाहन्छु कि हिन्दू समाज चाहे जति पनि कुनै नेता या विखण्डनकारीहरूले हामीले बाँट्ने प्रयास गरोस्, हामीलाई बाँटिनु छैन। र खास गरेर जनमत पार्टीका हिन्दू समाजका व्यक्तिहरूलाई के भन्न चाहन्छु मित्रहरू कि तपाईँहरू चिन्नुहोस् व्यक्तिलाई। तपाईँहरू भन्नुहुन्छ के उपेन्द्र यादव आयो, हामीले भरोसा गर्यौँ, धोका दिएर गयो। अहिले पनि धोका पाउँछ तपाईँलाई र पछि पनि धोका पाउँछ। किन? किनभने जो पनि मान्छे आफ्नो टाउको उठाएर आइहाल्छ, तपाईँ यसमाथि भरोसा गर्नुहुन्छ, आफ्नो धन लुटाउनुहुन्छ, आफ्नो ज्यान लुटाउनुहुन्छ र लास्टमा गएर ती व्यक्तिहरूलाई नेता बनाउनुहुन्छ, 5-10 साल लुटेर खुवाउनुहुन्छ र काम खतम। तपाईँहरूको पनि गल्ती छ, किनभने तपाईँहरूले मान्छे चिन्नमा गल्ती गर्नुभयो, मान्छे चिन्नमा गल्ती गर्नुभयो। कति दिनसम्म अरूलाई कोस्नुहुन्छ? अरूलाई खालि कोसेर भएन मित्रहरू, आफू पनि चिन्नुहोस् र आफूलाई पनि जान्नुहोस् कि को मान्छे कस्तो छ। जबसम्म चिन्नु हुँदैन, जान्नु हुँदैन, तबसम्म तपाईँ धोका खाइरहनुहुन्छ। बीपी कोइरालादेखि लिएर प्रचण्डदेखि लिएर उपेन्द्र यादवदेखि लिएर सिके राउतसम्म सबले धोका दिएका छन् र हामीले खालि मात्र युटिलाइज गरेका छन् र धोका दिँदा दिँदै दिँदा दिँदै दिँदा दिँदै आजको दिनमा यस्तो समयमा हामीले पुर्याइसक्यौँ मित्रहरू कि आज हामी आफ्नो राष्ट्रमा बसेर आफ्नो धर्म जोगाउन सकिरहेका छैनौँ। 2% 4% मुठीभरका व्यक्तिहरूले हामीले आएर टार्गेट गरिरहेका छन्, खुल्लम खुल्ला च्यालेन्ज गरिरहेका छन् र हामी केही गर्न सकिरहेका छैनौँ। किन? किनभने हामी हिन्दू समाज आफै बाँटिएका छौँ, हामी पार्टीको झन्डा मुनि बाँटिएका छौँ, जात जात मुनि बाँटिएका छौँ र यही बाँटिएको कारणले हामी अगाडि बढ्न सकिरहेका छैनौँ। र त्यसैले मुठीभर समाजले हामीले आएर च्यालेन्ज दिइरहेको छ, हामीलाई होच्याइरहेको छ, हामीलाई गाली दिइरहेको छ। यो समय छ जोडिने। जुन पनि व्यक्तिले आएर जोड्न कोसिस गर्छ त्योसँग जोड्नुहोस्, बाँट्ने व्यक्तिहरूसँग अलग बस्नुहोस् मित्रहरू। यी बाँट्ने व्यक्तिहरूले हाम्रो भलो कहिले पनि चिताउँदैन। एकजनामाथि हामीले भरोसा गरेर हेऱ्यौँ, 20 वर्षसम्म अहिलेसम्म हामीले लुटिरहेको छ र अगाडि पनि कति वर्षसम्म लुट्छ थाहा छैन मित्र। यो लुट तन्त्रको भागीदार तपाईँ नबन्नुहोस्। र विशेष गरेर जनमत पार्टीका साथीहरूलाई भन्न चाहन्छु, जनमत पार्टीका हिन्दू साथीहरूलाई भन्न चाहन्छु, तपाईँ आफ्नो धनको गलत उपयोग गर्नु भइरहेको छ। गलत उपयोग। तपाईँको पैसा पनि लिइरहेका छन्, तपाईँलाई जेल पनि पुर्याइरहेका छन् र पाउने तपाईँलाई के हो? तपाईँले के लागिरहेको छ? यो किसान आन्दोलन गरेपछि किसानको हक हितमा कुनै पनि एउटा कार्य भइहाल्छ? छ क्षमता गराउन सक्छन्? तपाईँले आफ्नो जान यदि बाटोमा दिनुभयो भने तपाईँले के लाग्छ? यो नेपालको जुन सरकार छ त्यो त यति उदारवादी सरकार हो जसले तपाईँले किसानको हक अधिकार दिइदिन्छ, यति इजी छ। रणनीतिपूर्वक काम गर्नुहोस्, कसैको लही लहीमा लागेर आफ्नो जान दिने, आफ्नो धन गुमाउने तर्फ नलाग्नुहोस्, आफ्नो दिमाग पनि लगाउनुहोस्। तपाईँ मरेर अरूको सरकार बनाउन सक्नुहुन्छ, तर तपाईँ आफ्नो स्वाभिमान र जुन तपाईँले चाहनु भइरहेको छ त्यो तपाईँले कहिले पाउन सक्नु हुँदैन। यति ठुलो हिंसक मधेस आन्दोलन हामीले गर्यौँ, पायौँ के? केही उपलब्धि छ हाम्रो? खालि जान गवायौँ, 100 जना भाइले जान गवायौँ।
र आज जुन सरकार स्थापित छ, प्रदेशमा जुन सरकार स्थापित छ, त्यो हाम्रो खुनले बनेको सरकार हो। र आज सेन्ट्रल लेभलमा जुन सरकार स्थापित छ त्यो पनि हाम्रो खुनले बनेको सरकार हो। र त्यही हाम्रै खुन बगाएर हाम्रै धन लुटेर अनि सरकार बनायो र सरकार बनाएपछि अहिले हाम्रै फेरि खुन चुस्नको लागि बसिपरेको छ। यही हुन्छ मित्रहरू। उपेन्द्र यादवदेखि लिएर चाहे सेन्टरमा जति सरकार छन् सब हिन्दू विरोधी हो। र आजको समयमा मित्रहरू, जुन पनि व्यक्तिले हिन्दू समाजले एकट्ठा गर्ने प्रयास गरिरहेको छ ती सब व्यक्तिहरूको पछाडि लाग्नुहोस्। तपाईँ हिन्दू समाजले एकट्ठा गर्नुपर्छ, यही अहिलेको माग हो। र यदि हामी हिन्दू समाजले एकट्ठा गर्दैनौँ भने चाहे हामी जति पनि चाहन्छौँ मित्रहरू, जति पनि चाहन्छौँ, हामीले होच्याइरहन्छ, प्रताडित गरिरहन्छ। कुन पार्टीसँग मुस्लिम भातृ सङ्गठन छैन, चाहे एमाले भइगयो, कङ्ग्रेस भइगयो, जसपा भइगयो, जनमत भइगयो, एबिसिडी कुन पनि भइगयो, हरेकसँग मुस्लिम भातृ सङ्गठन छ। जुन पार्टीले मुस्लिम भातृ सङ्गठन खोलेको छ त्यसले हिन्दू समाजको भलो कहिले चेताउन सक्छ? पोसिबल छ? हाम्रै पैसा लिन्छन्, हाम्रै पैसाले पार्टी चलाउँछन् अनि हामीलाई नै होच्याउने प्रयास गर्छन् मित्रहरू। त्यसैले मित्रहरू, अहिले समय आइसकेको छ। तपाईँ जतिजनाले मलाई सुन्नु भइरहेको छ मित्रहरू, यो कुरामा ध्यान दिनुहोस् र हिन्दू समाजको पछि लाग्नुहोस्। हामी आफ्नो भाइहरूलाई, आफ्नो बहिनीहरूलाई एकट्ठा गरिदिन्छौँ भने आफ्नो धर्म पनि जोगिन्छ, धर्म पनि जोगिन्छ र धन पनि जोगिन्छ र समाज त आफै जोगिन्छ। यो भिडियोलाई सेयर गरिदिनु होला र जय श्रीराम।